हेलो एभ्रिवान, फेरि पनि म हजुरहरूको सामु उपस्थित भएको छ। Back to my YouTube channel फेरि पनि आएको छु। आज चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु हाम्रो खेतबारीको हो, कसरी यो मोटर सटरदेखि फाइदा हुन्छ पम्प सेट भन्दा, अनि त्यहाँदेखि हलो सलो चलाउने आधुनिक सिस्टमबाट होइन। मेरो साथमा चाहिँ सुरज भाइ र कलमान भाइ अनि सुजन भाइ पनि छ। उनीहरू चाहिँ लुगा फेर्न गएको छ, अब म पनि लुगा फेरेर जाने हो। आज मौसम पनि धुम्म छ, तर एकछिनमा घाम लाग्छ होला होइन, त्यही भएर हामी जाँदैछु। ल है, ल हामी चाहिँ ठ्याक्कै खेतमा पुग्ने बित्तिकै हजुरहरूलाई देखाउने छु। ल मैले अलि अघि भन्नु पनि बिर्सेको रहेछ, आलु कसरी चलिरहेछ अहिले कुइन्टलको होइन, अब बिघाको कति आउँछ त्यो पनि सबै हामीले त्यहाँ सबै आन्टीहरूलाई सोध्नेछु, आन्टीहरूको हो। अनि आज हलो चलाउने चाहिँ हाम्रो फुपू, हाम्रो च्याम्दी आइमीको हो। त्यहाँदेखि सब हुन्छ। अनि भाइहरू चाहिँ अहिले कपडा फेर्नु गएको छ, कपडा फेरेर आउने बित्तिकै हामी हलो लिएर जान्छौँ। ठ्याक्कै उहाँ पुग्ने बित्तिकै हजुरहरूलाई यो भिडियो देखाउने छु। ल ल अब चाहिँ हामी हिँड्यो है। ल केटाहरू आउँदैछ, हामी ल।
हट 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 हुर्र हुर्र हट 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 हुर्र हर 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 हुर्र जल्दी जल्दी हर हर हुर्र हुर्र हट।
ल हाम्रो यहाँ पुरै मकै खनिरहेछ यहाँ। आमा कतिको स्पिड हेर्नु, यहाँ घोडा भन्दै फास्ट छ हाम्रो यहाँ।
घोडाभन्दा फास्ट छ। हजुरहरूलाई पनि चाहिन्छ भने होइन सम्पर्क गर्नु होला, सम्पर्क नम्बर हामीले छोडिदिन्छु। अनि मेरो केटाहरू चाहिँ गोरु हो, यो पहिलाको चाहिँ गोरु भन्थ्यो, अहिले चाहिँ मान्छे हो।
गोरु मान्छे हो।
त्यो उयो चलाउँथ्यो नि त पहिला त, गोरुलाई हल गरेर हलो चलाउँथ्यो। अहिले त्यो जमाना गयो, त्यो जमाना गएर अहिले यो जमाना आएको छ।
ए हलो अलि अर्कै हलो छ,
केटाहरू खतरै खटिरहेछ। हजुरहरूको नि अब खेतको लागि यो माटो चढाउनु लागि चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, नम्बर त्यहाँ भइहाल्छ।
सम्पर्क गर्नु होला।
ल यति हो।
यहाँ छ हाम्रो यहाँ वरिष्ठहरू छ, यङ
कट्ठाको चाहिँ लागि चाहिँ हाम्रो एक कट्ठाको चाहिँ हामीले कति लिइरहेछ अहिले, 200 रुपियाँ लिइरहेछ। हजुरहरूले चिसो सिसो खाजा साजा खुवाएर हजुरहरूले बुझिदिनु होला। धेरै धेरै धन्यवाद। अनि फुल भिडियो हेरेर सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्नु होला। काम चाहिँ यो हाम्रो बुरुङरुङ हो।
लाइक गरिदिनु होला। अब काम यही हलो यही।
ल फेरि एकलोट गरेर हामीले देखाउँछु। ल एकलोट गरेर देखाउँछु।
ल ल ल फेरि एक लोड गरेर देखाउनु पर्यो।
एकलोट गरेर
ल
स्पिड, घोडाभन्दा स्पिड छ, घोडाभन्दा
ए घोडाभन्दा स्पिड छ। ए म पनि यहाँ छ भ्लग बनाउँदै, हाम्रो नान दाईको भ्लग मैले भिडियो बनाउँदैछु।
काम चाहियो।
ए हाम्रो घोडाभन्दा स्पिड छ आमा, यस्तो यस्तो चाहिन्छ।
ओ एक हारा ड्याङ त 2 सेकेन्डमै पार हुन्छ त, यस्तो पाराले त घोडालाई जित्छ यार।
2 सेकेन्ड
देख कस्तो काम हो यार केटाहरूले गरेको।
जित्नु पऱ्यो भने। ए सबै बारी बारी छ यता, कामै काम गरिरहेछ मान्छेहरू।
अब मिसिनलाई नै जित्ने भयो।
यहाँ पानी पनि पटाइरहेछ, पानी पनि बारीमा।
यहाँ चाहिँ अहिले मोटर बिग्रेर मोटर मर्मत भइरहेछ कृषिको लागि। कसको यो आन्टीको हो तपाईँको? बिग्रिया हो? ए मर्मत गरिरह।
चालु हुनलाई त्यो बुर्को लगायो, बिर्कै निक्लेन कि।
ए ए अब बन्नु त बन्छ, बन्नु पऱ्यो नि।
बनिसक्यो, बनेको चल्ती नै गरे होइन।
अहिलेसम्म नयाँ हो? ए झन् धेरै राम्रो। ल ल है हेर्नु होला, अहिले कृषकहरूको लागि अहिले मोटर सिस्टम छ हाम्रो यहाँ। पुरै आलु पनि छ, आलु त झन् हाम्रो धेरै सस्तो छ अरू ठाउँमा भन्दाखेरि। अनि यो चाहिँ हाम्रो यो हाम्रो विद्युतको तारहरू पनि यहीँ छ। अहिले पोल सिस्टम कृषकहरूलाई धेरै राम्रो भएछ हाम्रो हजरियावासीहरूलाई। अनि यहाँ चाहिँ मर्मत गर्दैछ दाइले। यहाँ पुरै बन्दैछ यहाँ।
कसले त्यहाँ राख्नु कोतले हुँदैन, लानु चाहिएन।
घन्टाको कसरी आन्टी? यो
अहिलेसम्म चलाएकै छैन बाबु,
चलाएकै छैन
चलाएकै
घन्टा चल्छ।
अब
छैन घन्टाको त। अब त्यो अरूहरूको कसरी चल्छ त्यसरी हुन्छ होला होइन?
100 रुपियाँ घन्टा चलाएको छ।
ए 100 रुपियाँ, ए 100 रुपियाँ, 120 होइन, हेरी हेरी होला।
अब हामीले तिरेको चाहिँ
बाफ्रे कितना परेशान
आज चाहिँ कसको चलाउने? ए यताको?
बाँस काममा
दिएको त छैन तर फुल
ए ल ल, अब चाहिँ बन्यो होइन, मोटर बन्दैछ यहाँ।
पछाडि उसको बेसी होला।
ल ल, अब चाहिँ मोटर बनिसक्यो।
विद्युतको बडा ढिलो काम।
अब तार चाहिँ उ त्यहाँबाट पोलबाट ल्याउनु पर्ने रहेछ।
त्यहाँबाट ल्याउनु
अब बनिसक्यो। यी तार पनि प्लग पनि यहाँ छ, खोइ प्लग यहाँ छ। अनि तार उहाँदेखि लिएर आउँछ, अनि टक्क हालेर अनि चलाउँछ, चालु गर्छ।
चालु गर्छ।
त्यहाँदेखि चाहिँ हाम्रो पम्प सेट र यो यसमा धेरै फरक छ है।
फेरि त्यसमा पाइप पनि हाल्छ, फरक छ,
पम्प सेटमा चाहिँ तेल पनि हाल्नु पर्यो, अनि घन्टाको पैसा पनि कति कति
धेरै फरक छ। तिर्नु पऱ्यो।
खै 100 रुपियाँ
अहिलेसम्म त 100 रुपियाँले हाम्रो तेल हालेको 100 रुपियाँ तेल हाल्यो, डबल भयो, त्यो त डबल भयो।
100 रुपियाँ है, तेल हालेर 100 रुपियाँ डबल भयो नि त होइन। यो मोटर राम्रो हो नि त होइन। त्यही भएर धेरै राम्रो अहिले मोटरले गर्दाखेरि धेरै राम्रो छ कृषकहरूलाई। अनि बाली पनि धेरै राम्रो भइरहेछ आजकल हाम्रो हजरियावासीहरूलाई। आलु त झन् खतरा उब्जाउ भइरहेछ। अहिले 3500 क्विन्टल चलिरहेछ रे।
3500 क्विन्टल मान्छेकोमा एक कट्ठामा 15,000 आयो।
अनि एक कट्ठामा 15,000 आयो।
कट्ठाको 15,000 त आलु नै
एक
ढाकै लगाइदियो है।
बिघाको कति आयो?
15,000।
होइन, हो नि त, हो कि
एक बिघाको कति आयो आन्टी?
एक बिघाको त सुनेको थाहा भएन, मैले सुनेको 15,000 त कट्ठाले फलेछ क्या।
एक बिघाको अहिले अब हो नि त, कट्ठामा कति भयो आलु?
20 5 100 भने 4 लाख आयो है। ओहो 4 लाख आलुको एक बिघामा 4 लाख, 4 लाख ढ्याक्क आउने रहेछ। एक बिघा जसको छ, जसको 4 बिघा छ कति आउने भयो? 4 4 8 16 लाख आउने भयो। ल यसपालि आलुले 4 महिनामा होइन, कति महिनामा?
2 महिना भने
दुई महिना खनेको आलु
2 महिनामा। ल आमामामामामामा,
2 महिना पनि नपुग्दा 3 दिन नपुग्दाखेरि खनेको, त्यही पनि 15,000 कट्ठा फल्यो अरे।
नपुगेर खने तिनीहरूले।
लो म त आज त थामथुमै भयो। ल जसको 4 बिघा छ त्यसको कति आउनु भयो?
भिमेको लस्करको 16 लाख।
16 लाख आउने भयो। ल यो धेरै खुसीको कुरा हो हो त।
हो कि अहिले यतिखेर त हो, यतिखेर बिक्री 4 क्विन्टल फलेपछि ल 16 लाख रुपियाँ 4 बिघा हो।
कृषिमा अहिले धेरै राम्रो रहेछ है। आम्मा, मलाई त थाहै छैन नि, मलाई त आउँदैन केही पनि गर्नु, म त यसो भिडियो सिडियो बनाउने हो, त्यही भएर। ल धेरै खुसी लाग्यो आज चाहिँ।
लु तपाईँको नाति आयो।
ओहो यो कुरा सुन्दाखेरि ओहो फुच्चे भाइ पनि आयो। ल ठिक छ ठिक छ।
आमा त्यसले झन् सामान लैजानु भनेर त
ल ल आजको यति नै हो हाम्रो यो कृषकको बारेमा हो, गाउँघरको भिलेज ब्लग हो आजको।
किन अब त है हाया भएको मान्छे।
ठिक छ, अब पानी पठाउँदैछ, लाइनबाट जोडिहाल्छ उ त्यहाँबाट। ल ठिक छ, ल गयो आन्टी हो, ल अङ्कल हो, ल